वास्तवमा हामीले यो इतिहासलाई अध्ययन गर्दै जाँदा नेपालका प्रथम शहीद लखन थापा भनेर हामीले पढ्यौँ, तर एउटा लुकाइएको, एउटा दबाइएको पात्र सुदूरपश्चिममा जन्मेका कारणले गर्दाखेरि वास्तवमा बलदेव साई जो बाँकावीर उपनामले चिनिन्छ, उहाँको हत्या चाहिँ 1906मा भएको थियो, जबकि लखन थापाको हत्या चाहिँ 1933मा 28 वर्षपछि भएको। अब लखन थापाको विषयमा पहल गरियो, गोर्खा नजिकै भयो राज्यबाट, केन्द्रबाट, र सुदूरपश्चिममा सुदूरको कुरा कसरी सुन्दैन। त्यसैले यो मुद्दा हामीले निरन्तर बोकिरह्यौँ र हामीले मोहनलाल साथ बाँकामा पहिलो शालिग निर्माण गऱ्यौँ र अहिले प्रदेश सरकारले त्यसलाई चाहिँ पहिलो शहीद घोषणा गर्नुपर्छ भनेर चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर अहिले केन्द्रीय सरकारलाई, सङ्घीय सरकारलाई चाहिँ पठाएको छ। आशा छ निश्चय नै नेपाल सरकारले, मन्त्री परिषदले चाहिँ बलदेव साई बाँकावीरलाई पहिलो शहीद घोषणा गर्नेछ भने। मैले 2020 भ्रमण वर्ष 2020 हुँदै गर्दा तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई हुनुहुन्थ्यो। आज मलाई लाग्छ 9वटा पर्यटन मन्त्रीहरू परिवर्तन भएका छन् र मैले यो निरन्तर नेपालका सम्पूर्ण राजनीतिक दलका नेताहरू, अध्यक्षहरू, सभापतिज्यूहरू, मन्त्रीहरू सबैलाई र पर्यटनसँग सरोकार राख्ने नाटा, ट्यान, ह्यान, उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्णलाई मैले यो निवेदन गरेँ। उहाँहरूले भन्नुभयो यो मुद्दा जेन्युन छ। वास्तवमै संसारमा यस्तो प्रकारको एउटै सिटमा रहेको एउटा नागरिकलाई एउटा भाडा र अर्कोलाई चौगुणा भाडा, त्यस्तो प्रकार कोही पनि छैन, संसारभरिमै छैन। तर हामीले के भन्यौँ, नीतिगत रूपमा जसले नेपालको वायु सेवा भाडा निर्धारण गर्ने एउटा संस्था छ जसलाई क्यान भन्छौँ, नेपाल नागरिक उड्डयन प्राधिकरण, त्यो भाडा दरमा विदेशीलाई कति डलर लिने भन्ने केही उल्लेख छैन। यो मोनोपोली छ, मनपरी तन्त्र छ, यो हटाउनुपर्छ भनेर निरन्तर रूपमा आग्रह गरियो र अन्तिममा सर्वोच्चमा मुद्दा लड्न गएँ र अहिले सर्वोच्चले, सम्मानित सर्वोच्च अदालतले सरकार र विपक्षी 5वटा विपक्षीका नाममा कारण देखाउ आदेश दिएको छ, जसको बहस हुँदैछ।
ए, त्यो चाहिँ अहिले बहसमै छ।
आज यसको बहस हुँदैछ र निश्चय नै हामीले माघ 16 गते यसको चाहिँ सरकारलाई 15 दिनभित्र कारण देखाउ आदेश जारी गरेको थियो र त्यो पेशी सर्दा आज चाहिँ यसको बहस छ। अवश्य नै आज पालो आएछ भने हेरौँ। यो कस्तो छ भने नेपालीहरूलाई सरल अनि सर्वसुलभ छ भन्ने कुरा जहाँसम्म छ, हामी काठमाडौँदेखि दिल्ली जाने हवाई भाडा र काठमाडौँदेखि धनगढी जाने भाडालाई हामी कम्पेयर गरौँ, होइन? र मैले गरेको अध्ययनअनुसार अहिलेसम्म हामीले काठमाडौँदेखि धनगढी अथवा काठमाडौँदेखि विराटनगर जाने प्लेनमा कुनै पनि विदेशी पर्यटक गएका छैनन्। उनीहरूले भन्ने गरेका छन्, उनले आफ्नो त्यो ट्रिप एडभाइजरमा भन्ने गरेका छन्, तर airfare is ridiculously expensive, धेरै महँगो भएको कारणले गर्दाखेरि हामी जान नसकेको अवस्था भनेको छ। यदि त्यसो हो भने नेपालीलाई नेपाल सरकारले अथवा निजी कम्पनीहरूले सब्सिडी दिएका छन् अथवा सहुलियत दिएका छन् भने हामीले कति पर्सेन्ट सहुलियत पाएका छौँ त्यो त स्पष्ट उल्लेख हुनु पऱ्यो नि। हाम्रो माग के हो भने विदेशीलाई डलर लिने हो भने पनि ऐन नियमावली बनाउनु, जस्तै निकुञ्जहरूमा चाहिँ तपाईँको के छ भने विदेशीलाई सार्क कन्ट्रीलाई यति भनेर चाहिँ लिन्छ, तर नेपालको वायु भाडा दरमा कहीँ पनि नीतिगत रूपमा कहीँ पनि कानुनमा कहीँ पनि उल्लेख गरिएको छैन। हामी अनलाइन प्लेटफर्म कुनै टिकट बुकिङ गर्नु पऱ्यो एसियामा, त्यहाँ कहीँ पनि कति डलर लिने भन्ने कुरा छैन। मैले अस्ति मात्रै एउटा एयरपोर्टमा एकजना विदेशी पर्यटक लुक्ला जाँदै थियो, do you know the airfare? उसले भन्यो हामीलाई थाहा छैन, भाडा थाहा छैन। किन भन्दा यो सिन्डिकेट छ र निजी कम्पनी जो ट्राभल कम्पनीहरू छन् उनीहरूले चाहिँ विदेशीबाट कति डलर लिएको छ त्यो विदेशीले थाहा छैन भने यस्तो प्रकारको भ्रमलुट हट्नुपर्छ, जसले गर्दाखेरि नेपालका मोफसलका पर्यटकीय गन्तव्यहरूमा जानु पर्यो, जस्तै रारा जानु पर्यो, खप्तड जानु पर्यो, रामारोशन जानु पर्यो भने तपाईँको आउन जान मात्रै प्लेनको भाडा 1 लाख रुपियाँ लाग्छ। अनि त्यो 1 लाखमा त्यो जान्छ त? जाँदैन, किन 1 लाखमा त 4वटा देश घुमेर जान्छ। त्यसैले हाम्रो के हुन्छ भन्दाखेरि सरकारले मोफसलका पर्यटकीय गन्तव्यमा विदेशीलाई पनि सहुलियत दिनुपर्छ, प्याकेज दिनुपर्छ, तब विदेशीहरू जाने हुन्। अनि जब विदेशीहरू जान्छ उनीहरूको स्टे लङ्गर हुन्छ र पैसा पनि आउँछ, होइन? त्यसैले अब यो काठमाडौँ पोखरा मात्रै नेपाल होइन नि त, होइन? पूर्वाञ्चलमा पनि त्यस्तो पोखरा भन्दा बाहिरका पर्यटकीय गन्तव्यहरू छन्, होइन? विराटनगरतिर पनि होलान्, होइन? त्यसैले त्यस्ता पर्यटकीय गन्तव्यहरूमा राज्यले चाहिँ के गर्नुपर्छ भने सहुलियत विदेशी पर्यटकलाई दिने हो, प्याकेजहरू दिनु पर्यो, जसले गर्दाखेरि विदेशी पर्यटक त्यहाँ सजिलै घुम्न सक्छन्, जसले रोजगारी सिर्जना गर्न सक्छ र मोफसलका पर्यटकीय गन्तव्यहरूमा त्यहाँ चाहिँ पर्यटन व्यवसायहरूको चाहिँ व्यवसाय फस्टाउँछ, जसले राज्यको चाहिँ यो आय स्रोतमा चाहिँ वृद्धि हुन्छ। निश्चय नै अब हामी विदेशमा जति पनि युवाहरू जान्छौँ, आफ्नो आइडेन्टिटी अथवा पहिचान देशभन्दा माथि केही पनि छैन। हामी चाहे अमेरिका जाउँ, चाहे अस्ट्रेलिया जाउँ, चाहे युरोपमा जाउँ, उसको मन मस्तिष्कमा नेपाल रहन्छ र युवाहरू नेपालमा फर्किन चाहन्छन्, नेपालमा के गरौँ भन्ने युवाहरूको हुटुहुटी। तर यो देशमा यस्तो प्रकारको वातावरण छैन जहाँ चाहिँ राज्य छ। मैले हरेक मेरा मञ्चमा, प्लेटफर्ममा भन्ने गर्छु, होली the state. आज सरकारको म सिंहदरबार एउटा सुदूरपश्चिमबाट काठमाडौँ आउँदाखेरि कति खर्च हुन्छ? मैले आज यो एउटा मुद्दा मात्रै बोक्न 5 वर्ष भयो। मैले जीवनको ऊर्जाशील समय आफ्नो व्यक्तिगत सम्पत्ति खर्च गरेर यो सबै युवाहरू रोक्नुपर्छ। हामीले उद्यम गर्दा मैले एउटा एडभेन्चर रिजोर्ट खोलेको थिएँ कोभिडको बिचमा पनि, अनि मैले त्यो बिचमा सुदूरपश्चिमका 88वटा स्थानीय पालिकाको बिचमा अन्तर्पालिका बिच भलिबल, बालुवामा खेल्ने भलिबल आयोजना गरेँ। कहीँ कतै राज्यको त्यहाँ उपस्थिति देखिएन, तर पनि निरन्तर रूपमा अहिले पनि म लागिरहेको छु। र यो एउटा सन्देश के हो त भन्दाखेरि युवाहरू चाहिँ नेपालमै के गर्नुपर्छ भन्ने सन्देश दिन खोजिरहेको छु। अब यो यस्तो छ, सुरुमा वास्तवमा मैले यो मुद्दाहरू उठान गर्दै गर्दा मैले यो बलदेव साई बाँकावीरलाई चाहिँ पहिलो शहीद घोषणा हुनुपर्छ भनेर चाहिँ सामाजिक सञ्जालमा लेखिरहँदाखेरि मलाई बौला भने होइन, ए के बोलेको छ लखन थापा, मेरो स्ट्याटसहरूमा पनि त्यस्तो आउँथ्यो। र अहिले राज्यले चाहिँ यो बुझ्यो र सुदूरपश्चिम सिङ्गो सरकारले मुद्दा बोकेर अहिले प्रथम शहीद बाँकावीर हुनुपर्छ भनेर चाहिँ केन्द्र सरकारले पठाएको छ। र सुदूरपश्चिम विश्वविद्यालयले ब्याचलरको फोर्थ सेमेस्टरमा चाहिँ आफ्नो पाठ्यक्रममा राखिसक्यो भनेपछि यो मुद्दा बिस्तारै चाहिँ स्थापित हुँदैछ र हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। किन भन्दाखेरि हामीले कुनै एउटा चाहिँ तथ्यहीन कुरामा छैन, हामीसँग प्रमाण छ, प्रमाणका आधारमा, हिस्टोरिकल इभिडेन्सका आधारमा हामी लडिरहेका छौँ। र अर्को कुरा सर्वोच्चमा समेत कुरा हामी के छ भने पहिलोचोटि हुँदै गर्दाखेरि सर्वोच्चले चाहिँ खारेज गरेको थियो, दोस्रो पटक हामी फेरि गयौँ र अहिले सर्वोच्चले सरकारका नाममा चाहिँ कारण देखाउ आदेश दिएको छ। किन भन्दाखेरि नीतिगत रूपमा कानुन रूपमा चाहिँ कहीँ पनि उल्लेख छैन र यी दुईवटा मुद्दा हामी स्थापित हुन्छ र जित्छौँ भन्ने कुरामा पूर्ण विश्वस्त छु। अब यस्तो छ, मैले यो सुदूरपश्चिममा आउनका लागि, विदेशी पर्यटकहरू आउनका लागि मैले एउटा हैजिरा फुलेको छैके यसलाई ब्रान्डिङ गर्नुपर्छ। यसलाई विभिन्न भाषाहरूमा, हिन्दीमा, नेपालीमा, संस्कृतमा, चाइनिजमा, थारूमा लगायत होइन विभिन्न भाषाहरूमा हैजिरा फुलेको छैके सुदूरपश्चिम आया हैके होइन, यसलाई चाहिँ ब्रान्डिङ गर्नु। किनभने अहिले हाम्रो चाहिँ सुदूरपश्चिम भनेको वास्तवमा hidden gem of nature, adventure and culture, त्यसको प्रबन्धन हामीले गर्न सकेका छैनौँ। बहुत दुःखका साथ मैले भन्नुपर्छ, यस वर्ष पनि सुदूरपश्चिमको पर्यटनको बजेट मन्दिरहरूमा मात्रै लगानी छ होइन। अब यो कार्यकर्ता पाल्नका लागि राज्यको सम्पत्ति दोहन भइरहेको छ। हामी चाहन्छौँ पर्यटन प्रवर्धन गर्नका लागि हामीसँग त्यस्ता प्रकारका विभिन्न प्रकारका चाहिँ प्रोग्रामहरू, विदेशी स्वदेशी पर्यटकहरूलाई सुदूरपश्चिम घुम्न आउन सक्ने त्यस्ता प्रकारका हामीले चाहिँ प्रवर्धनात्मक कार्यक्रमहरू गर्नुपर्छ। र म निरन्तर रूपमा अहिले पनि अस्ति मात्रै मैले चाहिँ पर्यटन बोर्डको एउटा चाहिँ कार्यक्रममा सुदूरपश्चिमभरिकै 88वटा स्थानीय पालिकाका जननिर्वाचित प्रतिनिधिहरूलाई चिसापानी धुलीकोट पदयात्रा प्रतिस्पर्धा गरेको थिएँ। त्यति बेला पनि हामीले के बनाएका थियौँ भने हुड्की दाउँ दाउँ सुदूरपश्चिम आउँ, यसलाई पनि अब मैले विभिन्न भाषामा मैथिली, हिन्दी, नेवारी अनि तपाईँको थारू लगायत नेपालमा बोलिने सम्पूर्ण भाषाहरूमा यसको गीत मैले चाहिँ बनाइरहेको छु र निश्चय नै अब यो केही समय पश्चात यसको रेकर्डिङ हुँदैछ। त्यसैले अब हामी सुदूरपश्चिममा आउनका लागि हामीले एउटा वातावरण सिर्जना गर्नुपर्छ र त्यसको जस्तै हामीसँग खप्तड भनेको छ, स्पिरिचुअल टुरिज्मको लागि खप्तड छ, रामारोशन छ, अनि त्यस्तै रिलिजियस टुरिज्मको लागि बढी मालिका छ, ती ठाउँहरूको हामीले पर्याप्त त्यसको बजारीकरण गरेका छैनौँ। त्यसैले यो नितान्त रूपमा यसलाई बजारीकरण गर्नुपर्छ र विदेशी पाहुना आउने एउटा वातावरण सिर्जना गर्नुपर्छ। त्यसका लागि राज्यले मोड अफ एक्सेसिबिलिटी, जो हामी अहिले चिलगाडीको मुद्दा भन्छौँ अथवा हवाईजहाजको भाडा सम्बन्धी, त्यो एउटा बाटो हो। किनभने नेपाल एउटा ल्यान्डलक कन्ट्री हो, भूपरिवेष्टित राष्ट्र हो। तपाईँ दुईवटा मात्रै मोड अफ एक्सेसिबिलिटी छ, एउटा ल्यान्ड एउटा एयर। अब तपाईँ पहिला हामी काठमाडौँदेखि धनगढी आउँदाखेरि 8 घन्टा 9 घन्टा पुग्थ्यो, अहिले 15 घन्टामा पनि मान्छे पुग्न सक्दैन। रोड एक्सेसिबिलिटी नाजुक छ भनेपछि विदेशी पर्यटकलाई 15 घन्टा 20 घन्टा बसमा जान चाहन्नन्। अनि तपाईँको चिलगाडीको मुद्दा भन्दाखेरि तपाईँ रामारोशन जानु पऱ्यो, धनगढीबाट हामी 5000मा साँपे जान्छौँ, उनीहरूलाई 20,000 भाडा छ। यहाँ काठमाडौँदेखि धनगढी जानु पऱ्यो 25,000 भने आउन जान मात्र उनीहरूलाई प्लेनको भाडा 1 लाख रुपियाँ लाग्छ। अनि विदेशी पर्यटक कसरी जान्छन्? त्यसैले राज्यले बाटो, मोड अफ एक्सेसिबिलिटीलाई मुख्य ध्यान दिनु पऱ्यो। त्यहाँ मन्दिर बनाएर आउँदैनन् होइन, मेन कुरा चाहिँ मोड अफ एक्सेसिबिलिटी जाने बाटो। जस्तै अहिलेको पर्यटन मन्त्रालयले सुदूरपश्चिमको रामारोशन जाने बाटो मात्रै बनाइदिएको भए त्यहाँ स्वदेशी विदेशी पर्यटकहरू जान सक्थे। बाटो छैन होइन, बाटो तपाईँको 5 घन्टा 6 घन्टा 7 घन्टा चाहिँ अफरोड छ होइन। त्यसैले हामीले के भन्छौँ भने राज्यलाई पर्यटन प्रवर्धन गर्नका लागि एउटा कुरा उनीहरूले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लगानी गर्ने, पूर्वाधार विकास, जसले गर्दाखेरि विदेशी स्वदेशी पर्यटक आउन सक्ने वातावरण हुन्छ। अब निश्चय नै आज हाम्रो बहस छ र नवलसिंह रावल फाउन्डेसनले विगत 5 वर्षदेखि आफ्ना मुद्दाहरू स्थापित गर्ने सवालमा सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू, पर्यटनसँग सरोकार राख्ने सम्पूर्ण हैन संस्थाहरू, वैदेशिक संस्थाहरू अथवा हाम्रो चाहिँ देशमा नेपालमा भएका जति पनि पर्यटन व्यवसायहरू छन्, हामी सबैलाई यो मुद्दामा हातेमालो गरौँ भनेर प्रत्येकचोटि हामी आह्वान गरिरहेका छौँ। र यस वर्ष पनि म तपाईँहरूलाई निवेदन के गर्न चाहन्छु भने हामीले दुईवटा कार्यक्रम गर्दैछौँ। एउटा चाहिँ 753वटा स्थानीय पालिकाको बिचमा चाहिँ हामी अन्तर्पालिका राष्ट्रव्यापी बिच भलिबल आयोजना गर्दछौँ खेल पर्यटनलाई प्रवर्धन गर्नका लागि। त्यो चाहिँ हामीले फागुन 7 गते गर्ने भनेका छौँ। यसमा प्रदेश सरकारले पनि 5 लाख रुपियाँ बजेट विनियोजन गरेको छ, त्यो पर्याप्त छैन। तर हामी सम्पूर्ण यो खेल पर्यटनलाई जोड्नका लागि स्थानीय सरकारले खेल पर्यटनमा कति लगानी गरेको छ त्यो बुझ्नका लागि हामी यो एउटा नेपालको खेल पर्यटनको पहिलो ऐतिहासिक काम हो जस्तो लाग्छ मलाई। र अर्को हामीले चाहिँ स्वास्थ्य पर्यटन प्रवर्धन गर्नका लागि हामीले एउटा चाहिँ प्राकृतिक अस्पतालको कन्सेप्ट निर्माण गरेका छौँ। त्यसको नाम हामीले बाँकावीर प्राकृतिक अस्पताल भनेर सञ्चालन गर्नेछौँ भनेर 1 गते हामीले एउटा च्यारिटी सो गर्दैछौँ। त्यो च्यारिटी सोबाट सङ्कलित रकमले हामीले एउटा बाँकावीर प्राकृतिक अस्पताल हैन जसले स्वास्थ्य पर्यटनलाई प्रवर्धन गरोस्। किन भन्दा हेल्थ टुरिज्म आफैमा अहिले हामी ब्याक टु नेचर, प्रकृति, अहिले टुरिज्म पनि नेचर बेस्ड भएको छ। त्यसैले यसमा हामी सम्पूर्ण योसँग सरोकार राख्ने, स्वास्थ्यसँग सरोकार राख्ने सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू, युवाहरूलाई यो अभियानमा जोड्न चाहन्छौँ र त्यसका लागि हामीले अभियान सुरु गरिसकेका छौँ। कार्तिक 1 गते लम्कीमा हामी एउटा चाहिँ च्यारिटी सो गर्दैछौँ। त्यो च्यारिटी सोले एउटा चाहिँ सुदूरपश्चिम, स्वस्थ सुदूरपश्चिमको परिकल्पना गरेको छ। ब्याक टु नेचर हैन, नेचुरोप्याथी हाम्रो अभियान हो। त्यसले स्वास्थ्य पर्यटनलाई प्रवर्धन गर्नेछ भन्ने विश्वास लगेका छौँ। हस्, thank you.